सम्पूर्ण साथीहरूलाई नमस्ते, स्वागत छ तपाईहरुको सिपिएसएफ क्लासेसमा। आज हामी फेरि लिएर आइसकेका छौँ बीबीएस थर्ड इयरको ट्याक्सेसन इन नेपालको च्याप्टर 8, जुन चाहिँ च्याप्टरको नाम हो इन्कम फ्रम इम्प्लोइमेन्ट। यसअघिको भिडियोमा हामी यही च्याप्टरको रिलेटेड पार्ट 1, पार्ट 2, पार्ट 3 र पार्ट 4 भिडियो हामी अपलोड गरि नै दिएछौँ, जसमा चाहिँ यो च्याप्टरको रिलेटेड क्वेसनहरूलाई हामी समाधान गरेका थियौँ। आजको यस पार्ट 5 भिडियोमा हामी फेरि केही क्वेसनलाई गरेर यो च्याप्टरलाई हामी अझै विस्तृत तरिकाले बुझ्न कोसिस गर्छौँ। जस्तै मैले चाहिँ स्टार्टिङमा नै भनेका थिएँ कि यो इन्कम फ्रम इम्प्लोइमेन्टको हाम्रो चारवटा प्याटर्न खालको क्वेसनहरू रहेको छ। यदि त्यो चारवटै खालको प्याटर्नको हामी यदि क्वेसन गर्यौँ भने यो च्याप्टरलाई हामी मजाले मिलाउन सक्छौँ। फर्स्टमा हाम्रो यदि महिना श्रावणको दिन छ भने त्यस्तो कन्डिसनमा हामी कसरी बनाउने गर्छौँ होइन, किनभने यसमा मेन कुरा हाम्रो सेलेरी निकाल्ने हो होइन। श्रावणको महिना दिन्छ भने हामी कसरी सेलेरी निकालेर हिसाबलाई गर्ने गर्छौँ। त्यसपछि हामी सिकेका थियौँ यदि वैशाख जेठ असार, वैशाख जेठ दिन्छ भने हामी कसरी निकाल्न सक्छौँ। त्यसपछि हामी सिकेका थियौँ कि यदि फागुन दिन्छ भने हामी के कसरी गर्ने गर्छौँ, त्यो हामी यहाँ आज सिक्ने गर्छौँ। यो भनेको फागुन महिनावाला नै हिसाब रहेको छ होइन। अनि अर्को चाहिँ हाम्रो के रहेको छ त नेट एनुअल सेलेरीवाला रहेको छ। त्यो पनि आज हामी आजकै भिडियोमा गरेर यो च्याप्टरलाई हामी सकाइ नै दिन्छौँ। भनाइ त्यो फागुनवाला यदि क्वेसनमा दिन्छ भने तपाईँहरू कसरी सेलेरी निकाल्नु होला त्यो यहाँ दिएको छ। बाँकी गर्ने तरिका हाम्रो सेम टु सेम पहिला जस्तो नै हो। जस्तै सबभन्दा पहिला यो क्वेसन नम्बर 2075 सालको क्वेसन नम्बर 9 रहेको छ होइन। 2075 सालको क्वेसन नम्बर 9 रहेको छ। मैले यहाँ लेखिदिएको छु सल्युसन। यो क्वेसन पहिला म पढ्दै गर्छु। जस्तै यहाँ के भनिरहेछ, Mrs Kamala appointed an officer of Nepal government as on 1st Phagun 2068 होइन। 2068 सालमा मिस्टर कमलाले के भएको छ त एपोइन्टेड भएको छ कहाँ त नेपाल गभर्मेन्ट अफिसरमा। The pay of scale was 30,000 होइन। अनि स्टार्टिङको बेला उसलाई बेसिक सेलेरी उसको 30,000 रहेको छ। त्यसपछि हरेक साल चाहिँ के हुन्छ त 1500ले सेलेरीको स्केल चाहिँ बढ्ने गर्छ। बढ्दा बढ्दै 36,000 हुन्छ। अनि 36,000 पछि फेरि दुई दुई हजारले बढ्ने गर्छ। त्यसपछि त्यो गएर 56,000 हुने गर्छ। त्यसपछि भनिरहेछ his office is situated at remote area class D होइन। रिमोट एरिया चाहिँ हाम्रो के रहेको छ क्लास डी को रहेको छ। Beside salary the furnish the following details of her income and expenditure for the year होइन। अनि हाम्रो केही डिटेल्सहरू तर यस प्रकारका छन्। डियरनेस अलाउन्स हाम्रो दिएको छ 2000 पर मन्थ। यो सबै कुराहरू हाम्रो यहाँ दिएको छ। सबभन्दा पहिला हामी के गर्छौँ त यस्तो हिसाबमा हामी फागुनमा दिइरहेछ भने हामीले सेलेरी निकाल्नुपर्छ। सेम पहिला जस्तो सेलेरी निकाल्नुपर्छ। म पहिला नै भनिदिएको थियो होइन कि साउनवाला दिन्छ भने हामी सिधै ग्रेड अनुसार हामी निकाल्न सक्छौँ सेलेरी होइन। त्यसपछि हाम्रो वैशाख जेठ दिन्छ भने हामी के गर्छौँ त एक साल पछाडि आएर सेलेरीको ग्रेड निकाल्ने गर्छौँ। अनि अर्को फागुन महिना दिन्छ भने हामी के कसरी गर्छौँ, जस्तै यहाँ फागुन 2068 सालमा एपोइन्टेड भएको छ भने फर्स्ट फागुन होइन, जबकि हाम्रो इन्कम इयर कति हो त असार साउन हो। त हामी असार साउनसम्म जान्छौँ भने फागुन 68मा छ त फागुन चैत वैशाख जेठ असार होइन, पुरै 5 महिना 68 सालमा काम गर्छ, तब 69 सालमा त्यो गएर पुग्छ। त्यही भएर हामी यहाँ के लेख्छौँ त calculation of annual salary fiscal year 2068 र 69 हामी लेख्छौँ होइन। यदि यही यो क्वेसनमा भएको भए वैशाख 2068 हामी के गर्थ्यौँ त 2067 र 68 हामी लेखिरहेको थियौँ। तर यहाँ दिएको छ फागुन दिएको छ, एक साल हाम्रो अगाडिको दिइरहेको छ, त्यही भएर हामी 68मा छ भने 68 69 गर्नुपर्छ। फागुन पुस माघ फागुन दिन्छ भने हामी 68 69 गर्ने गर्छौँ। यदि मानिदिनुहोस् कि यहाँ दिएको भए वैशाख 2068 त हामी के गर्थ्यौँ त 2067 र 68 हामी यहाँ लेख्नु पर्थ्यो, ठिक छ। तर यहाँ त्यस्तो कन्डिसन छैन, त्यस्तो कन्डिसनको हामी अलरेडी क्वेसन गरि नै दिएछौँ। आजको यो क्वेसन चाहिँ हाम्रो फागुनवाला रहेको छ, यो पनि म गर्न दिइरहेको छु। त्यसपछि एउटा नेट एनुअल सेलेरीवाला यदि क्वेसन दिइहाल्छ भने त्यो बेला हामी कसरी गर्छौँ त्यो आज सिकेर यो च्याप्टरलाई आज हामी सकाइ नै दिन्छौँ। त्यसपछि हामी नेक्स्ट भिडियोमा प्रोभिजन फर डेप्रिसिएसन हामी लिएर आउने गर्छौँ। प्रोभिजन फर डेप्रिसिएसन चाहिँ एक दिनको क्लास हो, त्यो त्यति हाम्रो ठुलो छैन होइन, अनि त्यो अलि लङ प्रोसेसमा पनि छैन, एकदम सिम्पल छ डेप्रिसिएसन होइन। प्रोभिजन फर डेप्रिसिएसन त्यो हामी पढिलिन्छौँ। त्यसपछि हाम्रो लङ च्याप्टर स्टार्ट हुन्छ। लङ त यो हाम्रो इन्कम फ्रम बिजनेस, त्यसपछि इन्कम फ्रम इन्भेस्टमेन्ट, यति हामी पढिलियो भने उताको हामी च्याप्टरहरू मजाले मिलाउन सक्छौँ। पहिला हामी यो स्टार्ट गर्छौँ होइन, यो क्वेसनलाई हामी गर्ने गर्छौँ। जस्तै यहाँ दिएको छ 2068 र 69 साल दिइरहेछ, यसमा 5 महिना पहिला काम गर्छ र 30,000 इन्टु हामी 5 गऱ्यो किनभने 5 महिना काम गर्छ। त्यसपछि हाम्रो इयर चाहिँ चेन्ज भइहाल्छ। इयर कसमा गइहाल्छ 69 र 70 यहाँ हामी गर्ने गर्छौँ। किनभने हाम्रो यहाँ 2068 साल र 29 साल कति रहेको छ? 30,000। अनि हाम्रो यहाँ 5 महिना पुगिरहेको छ, किनभने फागुनबाट हामी जोड्छौँ, फागुन, चैत, वैशाख, जेठ, असार, 5 महिना, 5 महिना हामीले गऱ्यो होइन। त्यसपछि त्यो नेक्स्ट इयरमा चेन्ज भइहाल्छ त 69 70 भइहाल्छ। अनि यहाँ 30,000 इन्टु के भयो त? 7 भयो, तब पनि 7 5 12 महिना हुन्छ। जब 12 महिना पुगिहाल्छ तब चाहिँ के हुन्छ त? सेलेरीको ग्रेड बढिहाल्छ। सेलेरीको ग्रेड बढिहाल्छ भने कतिले बढिरहेछ? 1500ले बढिरहेछ। यहाँ दिएको छ 1500ले बढिरहेछ। हामी 1500ले यसलाई के गर्ने गर्छौँ? बढाउने गर्छौँ। त्यहाँ हामी 1500ले बढायो भने 30 एक 31,000 कति हुन्छ? 500 हुने गर्छ। त्यही भएर हामी यहाँ कति लेखेछौँ? 31,500 हामी लेखेछौँ अनि इन्टु 5। अब 31,500मा 5 महिना काम गर्यो, फेरि 7 महिना काम गर्छ तब पनि 12 महिना पुग्छ। सेम पहिला जस्तो छ कि मात्र यति बताउनु थियो कि वैशाख जेठ दिन्छ भने एक वर्ष पछाडि हामी गरेर गर्छौँ फिस्कल इयर होइन। यदि फागुन या हाम्रो माघ फागुनवाला महिना दियो भने हामी एक वर्ष अगाडि बढाएर गर्ने गर्छौँ फिस्कल इयर। यस्तै छ, बाँकी गर्ने प्रोसेस हाम्रो सेम पहिला जस्तो छ होइन। अनि 31,500मा 7 महिना काम गर्यो, फेरि अब सेलेरी बढिहाल्छ 33,000 इन्टु 5, फेरि 33,000मा 7 महिना काम गर्छ, 7 5 12 महिना पुग्छ भने फेरि ग्रेड उसको बढिहाल्छ, 34,500 भयो। फेरि 34,500मा 7 महिना काम गर्यो, 12 महिना भइहाल्यो भने फेरि ग्रेड बढिहाल्छ, 36,000 इन्टु 5 भयो। यहाँ 36,000 इन्टु 7, 7 5 12 महिना काम गर्यो। अब जब 12 महिना पुगिहाल्छ 36,000देखि 2,000ले के हुन्छ त? ग्रेड बढ्ने गर्छ। त यहाँ के हुन्छ त? 36 2 38,000 इन्टु 5 हुन्छ, फेरि 38,000 इन्टु 7मा काम गर्छ, फेरि उसको 2,000ले ग्रेड बढ्छ भने कति हुन्छ? 40,000, 40,000 इन्टु 5 भइहाल्छ। त्यसपछि फेरि 40,000मा 7 महिना काम गर्छ, त्यसपछि सेलेरी उसको बढ्छ, 42,000 हुन्छ। फेरि 42,000मा नै 7 महिना काम गर्छ भने सेलेरी उसको 2,000ले बढिरहेछ, 44,000 हुन्छ। फेरि 44,000मा 7 महिना काम गर्छ भने 46,000मा फेरि 5 महिना काम गर्छ, 2,000ले बढिगयो। फेरि 46मा 7 महिना काम गर्छ भने फेरि सेलेरीको स्केल के हुन्छ? बढ्छ, त 48,000 हुन्छ होइन। त्यसपछि फेरि 48,000मा 7 महिना काम गर्छ, फेरि 50,000 इन्टु 5 हुन्छ। अब हेर्नुहोस्, यो हामी गर्दै गर्दै कहाँसम्म जाने त? जहाँसम्म हाम्रो इन्कम इयर 2079 र 80 रहेको छ, हामी 79 80सम्म नै जाने गर्छौँ। त 79 80सम्म हामी आएर के गरिदिन्छौँ? स्टप भइहाल्छौँ होइन। यो हामी के भयो त? स्टप भयो। हाम्रो टोटल एनुअल सेलेरी कति हुन्छ त? 48,000 इन्टु हामी 7 गर्छौँ अनि प्लस 50,000 इन्टु 5 गरेर दुइटै एमाउन्टलाई हामी जोड्छौँ भने कति आउँछ? 5,86,000 यहाँ आउने गर्छ। त्यही भएर हामी यहाँ के लेखेछौँ त? सेलेरी हामी लेखेछौँ कति त? 5,86,000। यस्तो सेलेरी निकाल्नुपर्छ। अब यसमा कन्फ्युजिङमा के हुन्छ कि दसैँ खर्च हाम्रो 1 मन्थ सेलेरीको हुन्छ भने कुन महिनावाला काट्ने, यो 5 महिनावाला कि 7 महिनावाला? किनभने 1 मन्थ सेलेरी हुन्छ। त्यो हेर्नुहोस्, यो जुन 5 महिना रहेको छ त्यो भनेको फागुनदेखि असारसम्मको, फागुन, चैत, वैशाख, जेठ, असार, असारसम्मको हो। त्यसपछि असारदेखि यो स्टार्ट भएको छ 7 महिना होइन, श्रावण, भादो होइन, असोज, यसको मतलब हाम्रो यो 7 मन्थमा नै पुग्ने गर्छ। त्यही भएर यो 7 मन्थमा न हाम्रो के हुन्छ त? दसैँ खर्च 1 मन्थ सेलेरी हुने गर्छ। मैले चाहिँ कोही न कोही लेखेँ होला, दसैँ खर्च यहाँ छ, दसैँ खर्च 1 मन्थ सेलेरी 48,000 यहीँ होइन। अनि एक महिनाको हाम्रो कति हुन्छ त? 48,000 नै हुने गर्छ। हामी यस्तो पढेका थियौँ होइन। अनि प्रोभिडेन्ट फन्ड कन्ट्रिब्युसन त खैर हाम्रो 10% अफ 5,86,000को हुन्छ हुन्छ नै, त्यो हामी गरेर यहाँ लेखिदिन्छौँ। यो भयो। अब हामी के गर्छौँ त? अब जुन जुन कुराहरू दिएको छ त्यसलाई हामी ट्रान्जेक्सन गर्ने गर्छौँ। त्यहाँ सेलेरी भइ नै हाल्यो, डियरनेस एलाउन्स हुन्छ हुन्छ नै, 2,000 दिएको छ भने 2,000 इन्टु 12ले मल्टिप्लाई गरिदिन्छौँ भने 24,000 भइ नै हाल्छ। अर्को चाहिँ हाम्रो यसमा दिएको छ एजुकेसन एलाउन्स, त्यो पनि जान्छ 40,000 होइन। त्यसपछि हाम्रो he was provided accommodation facility दिएको छ भने एकोमोडेसन फेसिलिटीको अर्थ हाम्रो के थियो त? 2% of annual salary। Annual salary भनेको 5,86,000को 2% कति भयो? 11,720 भइ नै हाल्यो। अर्को चाहिँ हाम्रो भेहिकल फेसिलिटी दिएको छ भने 0.5% अफ 5,86,000को नै हुने गर्छ। यो पनि हामी यहाँ काटेर लेखिदिन्छौँ। त्यसपछि हाम्रो क्लोथिङ एलाउन्स पनि हुन्छ, 1,000 पर मन्थ छ भने 12ले मल्टिप्लाई गरेर यहाँ 12,000 हामी लेखिदिन्छौँ। अर्को चाहिँ हाम्रो यहाँ भनेको छ LIP paid by office 25,000 of which Rs 10,000 for her husband। हस्बेन्डको लागि 10,000 छ भने त्यो हुँदैन, त्यो थर्ड स्टेपमा हामी गर्ने गर्छौँ। सेकेन्ड स्टेपमा होइन, एलआइपी पेडमा 15,000 गर्छौँ। तर यहाँ पुरै अफिसले पेड गरिरहेको छ 25,000, त्यही भएर LIP paid by office including his husband पनि छ, त्यही भएर यहाँ 25,000को 25,000 नै हुन्छ। तर हामी स्टेप टूमा गएर एलआइपी हामी लेख्छौँ भने 15,000 नै मात्र लेख्छौँ, किनभने 10,000 उसको हस्बेन्डको छ, त हस्बेन्डवालाको कहानी यसमा आउँदैन, ठिक छ। त्यसपछि हाम्रो यहाँ के भनिरहेछ? His medical bill reimbursed by office होइन, मेडिकल बिल यदि अफिसले पेड गरिरहेछ भने त्यो पनि हाम्रो यहाँ हुने हुने हुन्छ नै, 6,000 यो पनि भइहाल्यो। रिमोट एरिया एलाउन्स हुन्छ भने यो पनि हुन्छ, एलाउन्स सबै एलाउन्सहरू जान्छ त्यो पाँचवटालाई छोडेर होइन।
हैन। Meeting allowance, video allowance, pocket allowance, हैन, टिएडिए एलाउन्स, यी सबै एलाउन्सहरू जाँदैन, डिभिडेन्डहरू पनि जाँदैन, आफ्नो देशको हुन्छ भने त्यो कुराहरूलाई छोडेर बाँकी सबै एलाउन्सहरू यहाँ लगभग लगभग जान्छ नै। यहाँ रिमोट एरिया एलाउन्स दिएछ, यो नसोच्नु रिमोट एरिया हो, ठिक छ। रिमोट एरिया एलाउन्स छ भने 3,000 चाहिँ पर मन्थको 12ले मल्टिप्लाई हामी गर्छौँ, 36,000 आउँछ, यहाँ हामी यहाँ लेखि नै दिन्छौँ। त्यसपछि यो भइ नै हाल्यो, होइन। दसैँ खर्च हाम्रो वान मन्थ सेलेरी 48,000को नै गर्नु होला। अनि प्रोभिडेन्ट फन्ड कन्ट्रिब्युसन हाम्रो 10% अफ एनुअल सेलेरी, 5,46,000को 10% कति भयो? 58,600 भइ नै हाल्यो। यो हामी जोडिदियो भने हाम्रो टोटल आइ नै हाल्छ। सबै गर्ने तरिका सेम सेम पहिला जस्तो नै छ, केही चेन्जिङ छैन, पहिला जस्तो नै गर्नु छ, होइन। नयाँ नौलो केही छैन, सिर्फ हामीलाई सिकाउनु थियो के त, यो सेलेरी निकाल्न सिकाउनु थियो। अब यसअघिको क्वेसन हाम्रो के आउँछ त? नेट एनुअल सेलेरीवाला आउने गर्छ, त्यो पनि हामी यहाँ आजको नै भिडियोमा हामी गरिदिन्छौँ अनि यो च्याप्टरलाई सकाइदिन्छौँ। यो भइहाल्यो। यति हामी जोड्यौँ भने जुन भ्यालु आउँछ त्यो हाम्रो के भइहाल्छ त? एसेसेबल इन्कम फ्रम इम्प्लोइमेन्ट आइ नै हाल्छ। किन? किनभने यसमा बाँकी ट्रान्जेक्सनहरू यसमा जानेवाला छैन। किनभने यहाँ हेर्नुहोस् त, मिटिङ फिस पनि छ, यो कहीँ पनि जाँदैन। डिभिडेन्ड फ्रम प्रभु ब्याङ्क छ, आफ्नै देशको डिभिडेन्ड भएको कारणले गर्दा यो पनि कहीँ जाँदैन। इन्ट्रेस्ट फ्रम फ्रेन्ड छ भने यो इन्भेस्टमेन्टमा जान्छ। नेचुरल रिसोर्स इन्कम छ भने यो पनि इन्भेस्टमेन्टमा जान्छ। गेन अन सेल छ भने यो पनि इन्भेस्टमेन्टमा जान्छ। He has claim, अब क्लेम गरिरहेको छ, दाबी गरिरहेको छ, the following expenses for the year, contribution to Citizen Investment Trust Fund, यो भनेको स्टेप टूमा गएर जोडेर हामी लेख्ने गर्छौँ। डोनेसन टु पब्लिक स्कुल 30,000, यो पनि स्टेप टूमा जान्छ। चिल्ड्रेन एजुकेसन एक्सपेन्सेस यो कहीँ पनि जाँदैन, होइन। त्यही भएर हाम्रो यति जाने पोइन्टहरू चाहिँ यति नै छ। यो सबैलाई हामी जोड्यो भने जुन भ्यालु आउँछ त्यसको नाम के हो? एसेसेबल इन्कम फ्रम इम्प्लोइमेन्ट। यहाँ हामी सबै जोड्यो भने 8,50,250 आइ नै हाल्यो। अब अर्को हाम्रो हेडिङ पोइन्ट के हुन्छ त? इन्कम फ्रम इन्भेस्टमेन्ट हुन्छ। यसमा जाने पोइन्टहरू इन्ट्रेस्ट फ्रम फ्रेन्ड छ, नेचुरल रिसोर्स इन्कम छ, होइन, gain on sale of share of listed company रहेको छ। यो तिनटैले हामी जोडिदिन्छौँ भने यहाँ जुन भ्यालु आउँछ त्यो कसको भ्यालु आउँछ त? एसेसेबल इन्कम फ्रम इन्भेस्टमेन्टको भ्यालु आइ नै हाल्छ, होइन। यो सबै हामी जोड्यो भने कति आउँछ? 3 लाख आउने गर्छ, होइन। यो भयो हाम्रो स्टेप वान भनौँ या हाम्रो एसेसेबल इन्कम फ्रम इम्प्लोइमेन्ट अनि assessable income from investment। Assessable income from बिजनेसको ट्रान्ज्याक्सन यसमा दिएको छैन, त्यही भएर हामी लेखेनौँ। यो पनि भइहाल्यो, होइन। अब बी नम्बरमा यहाँ निकाल्नुपर्छ क्यालकुलेसन अफ ट्याक्सेबल इन्कम। यो पनि सेम पहिला जस्तो छ, जहाँ जहाँबाट हाम्रो जुन जुन सेक्टरबाट आम्दानी आएको छ त्यसलाई हामी यहाँ जोड्ने गर्छौँ। एसेसेबल इन्कम फ्रम इम्प्लोइमेन्ट 8,50,250 यहाँ आएकै छ। एसेसेबल इन्कम फ्रम इन्भेस्टमेन्ट यहाँ 3 लाख छ, होइन। यहाँ हामी जोडेछ भने 3 लाख आएकै छ। यो पनि 3 लाख हामी यहाँ गरिदिन्छौँ। यो हामी टोटल जोड्यो भने जुन भ्यालु आउँछ त्यसको नाम के हुन्छ? टोटल एसेसेबल इन्कम आउँछ, 11,50,250 आउँछ। जब हाम्रो टोटल एसेसेबल इन्कम आइहाल्छ भने हामीले घटाउन कुराहरू मिल्छ, अलाउएबल रिडक्सन, होइन। अलाउएबल रिडक्सनमा हाम्रो दुईवटा कुराहरू पर्छ जहिले पनि, रिटायरमेन्ट फन्ड कन्ट्रिब्युसन अनि अर्को चाहिँ के पर्छ? डोनेसन पर्छ। रिटायरमेन्ट फन्ड कन्ट्रिब्युसनको रुल्स हाम्रो कस्तो छ त? वान बाई थर्ड अफ कसको काट्ने? यहाँ जुन हाम्रो टोटल एसेसेबल इन्कम आएको छ त्यसको काट्नुपर्छ, होइन। 11,50,250को वान बाई थर्ड हामी काट्यौँ भने कति आयो? 3,83,417 आयो, होइन। यहाँ पोइन्टमा आइरहेको थियो, त्यही भएर मैले चाहिँ एकैचोटि शून्यान्तर गरेर लेखिदिएछौँ, होइन। 3,83,417 यहाँ भइ नै हाल्यो। अनि 20% अफ त्यही प्रोभिडेन्ट फन्ड हुन्छ नि त, 10% आफूले अनि 10% त्यो गभर्मेन्टबाट पाएको हुन्छ। त 20% हामी काट्यो भने 20% अफ 5,86,000 कति आयो, होइन। अनि प्लस हामी के गर्छौँ त? सिटिजन इन्भेस्टमेन्ट ट्रस्ट फन्डलाई हामी जोड्ने गर्छौँ। सिटिजन इन्भेस्टमेन्ट ट्रस्ट फन्ड हाम्रो यहाँ क्वेसनमा दिएकै छ, कति हजार त? 60,000 दिएकै छ। त्यो पनि हामी 60,000 यहाँ जोडिदिन्छौँ। हाम्रो यहाँ कति हुन्छ त? 1,77,200 आउने गर्छ। अनि म्याक्सिमम लिमिट हाम्रो अलरेडी 3 लाख नै हुन्छ, which ever is lower, 1,77,200 हामी यहाँ लेखिदियो, भइ नै हाल्यो यो पनि। अर्को चाहिँ हाम्रो डोनेसनको बाटो रहेको छ। डोनेसनमा हाम्रो 5% अफ कसको त? योबाट जुन टोटल एसेसेबल इन्कम आएको हुन्छ त्यसबाट घटाउनु पर्ने के हुन्छ त? यो रिटायरमेन्ट फन्ड कन्ट्रिब्युसन कति आएको छ? 1,77,200 आएको छ, त्यो हामी घटाइदिन्छौँ, होइन। घटाएर त्यसको 5% काट्यो भने 48,652 आयो, होइन। अनि एक्चुअल डोनेसन अलरेडी 30,000 दिएकै छ, होइन। अनि म्याक्सिमम लिमिट भनेको 1 लाख, which ever is lower 30,000, यो हामी घटायो, होइन। यो दुइटा हामी घटायो किनभने अलाउएबल रिडक्सनमा जहिले पनि दुइटा कुराहरू पर्छ, एउटा रिटायरमेन्ट फन्ड कन्ट्रिब्युसन अनि अर्को चाहिँ के पर्छ? डोनेसन पर्ने गर्छ। त्यो हामी घटाइदिँदाखेरि जुन हाम्रो भ्यालु आउँछ त्यो के हुन्छ त? ट्याक्सेबल इन्कम बिफोर एक्जम्सन आउँछ। एक्जम्सन नघटाएको भ्यालुहरू हाम्रो आउने गर्छ। एक्जम्सन नघटाएको हाम्रो टोटल ट्याक्सेबल इन्कम आउने गर्छ। कति आउँछ त? 9,43,050, होइन, 9,43,050 आउने गर्छ। अब हामी यसमा के घटाउँछौँ? एक्जम्सन घटाउने गर्छौँ। त यो क्वेसनमा एक्जम्सन दुईवटा दिएको छ, एउटा एलआइपी इन्सुरेन्स प्रिमियम दिएको छ, होइन, अनि अर्को चाहिँ हाम्रो के रहेको छ त? रिमोट एरिया पनि रहेको छ, किनभने क्वेसनको माथि नै लेखिदिएछ रिमोट एरिया क्लास डी को छ भनेर लेखेको छ। त्यही भएर हामी यहाँ लेख्छौँ एक्चुअल एलआइपी, होइन, कति दिएको छ? 15,000। अनि यसको म्याक्सिमम लिमिट 40,000 हुन्छ, which ever is lower 15,000, 15,000 यहाँ आइ नै सक्यो। त्यसपछि हाम्रो 2 नम्बरमा रिमोट एरिया एक्जाम्सन पनि दिएको छ क्लास डी को। त क्लास डी को हाम्रो कति हुन्छ? 20,000 हुने गर्छ। यो सबै हामी घटायो भने जुन भ्यालु आउँछ त्यसको नाम चाहिँ के हुन्छ त? ट्याक्सेबल इन्कम त हुन्छ, तर यसमा हाम्रो क्यापिटल गेन इन्क्लुडिङ छ, त्यही भएर हामीलाई लेख्नुपर्छ taxable income including capital gain 80,000। यसमा हाम्रो के रहेको छ? इन्क्लुडिङ रहेको छ। त्यहाँ हामी लेख्छौँ कति त? 9,08,000 होइन, 50 हामी लेख्ने गर्छौँ, होइन। या अब हामी के गर्छौँ त? लेस क्यापिटल गेन गरेर पनि हामी घटाएर जुन भ्यालु आउँछ त्यसलाई हामी लेख्न सक्छौँ। Taxable income excluding capital gain हामी यस्तो पनि गरेर लेख्न सक्छौँ। या हाम्रो यस्तो पनि भइहाल्छ, taxable income including capital gain 80,000 बराबर 9,08,050 यहाँ भइ नै हाल्यो, होइन। अब यो सकिसकेपछि हामी के गर्छौँ त? स्टेप 3 बनाउने गर्छौँ। स्टेप 3 पनि सेम पहिला जस्तो यहाँ छ नि त, क्यालकुलेसन अफ ट्याक्स लाइबिलिटी वा ट्याक्स पेबल। फर्स्ट आरएस 5 लाखको हुन्छ, किनभने सिङ्गल स्टेटस छ, 1% काट्नुपर्छ, 5,000 भइ नै हाल्यो। नेक्स्ट आरएस 2 लाखको 10% कति हुन्छ? 20,000 हुने गर्छ। त्यसपछि हाम्रो ब्यालेन्स हुन्छ, किनभने 5 2 7 लाख भइहाल्यो। अब अर्को चाहिँ हाम्रो यसमा आउने चाहिँ 3 लाख हुने गर्छ। 3 लाखको त यहाँ हुँदैन, किनभने ब्यालेन्स हाम्रो 9 लाख नै छ। 9 लाखमध्ये 5 2 7 लाख अलरेडी सकिहाल्यो। अब बाँचेको कति त? 2,08,050, होइन। अनि यसको चाहिँ हाम्रो कति पर्सेन्ट त? 20% कति हुन्छ? 41,610 हुन्छ। अनि क्यापिटल गेनको छुट्टै काट्नुपर्छ 5% अफ 80,000, किनभने यहाँ 80,000 पनि यसमा इन्क्लुडिङ छ, त्यही भएर त्यो 80,000को हामी छुट्टै काट्ने गर्छौँ। अब लिस्टेड र अनलिस्टेडको हाम्रो 5% रुल छ, 10% रुल छ, होइन। त्यो चाहिँ कम्पनीको अनुसार हामीलाई गर्नुपर्छ। म्यानुफ्याक्चरिङ कम्पनी हुन्छ भने के कसरी हुन्छ, होइन, या कुनै पनि बिजनेस स्टार्टअप छ भने के कस्तो हुन्छ, त्यो चाहिँ अलिक ठुलो प्रोसेस भइहाल्यो। यहाँ गर्नु छ भने हामी यस्तो बुझ्छौँ कि क्यापिटल गेनको सबैभन्दा कम पर्सेन्ट भनेको 5% हो, त हामी 5% सिधै काटेर यहाँ लेखिदिन्छौँ। टोटल जोड्छौँ भने हाम्रो के आउँछ होइन? टोटल ट्याक्स लाइबिलिटी यहाँ आउने गर्छ 70,610। अब यसमा घटाउनु पर्ने कुराहरू हाम्रो के को थियो त? जस्तै ह्युमन रिबोट पनि थियो, त ह्युमन रिबोट त यहाँ हुँदै हुँदैन। किन? किनभने त्यो ह्युमनले चाहिँ के गरेको छ त? इन्भेस्टमेन्टबाट पनि इन्कम कमाइरहेको छ, त्यही भएर त्यो यहाँ हुँदैन, ह्युमन रिबोट पनि हुँदैन। त्यसपछि हाम्रो के आउँछ त? मेडिकल ट्याक्स क्रेडिट, होइन। मेडिकल ट्याक्स क्रेडिट यहाँ medical bill reimburse paid by office गरेको छ भने मन छ भने हामी लेख्न सक्छौँ, तर नलेखे पनि केही फरक पर्नेवाला छैन, होइन। नलेखे पनि हाम्रो के हुन्छ त? रङ हुनेवाला छैन, तर हामी यहाँ लेख्न पनि सक्छौँ लेस मेडिकल, होइन, मेडिकल ट्याक्स क्रेडिट हामी गरेर लेख्न सक्छौँ, होइन। जसको चाहिँ हाम्रो के रुल हो त? 15% अब यसको हामी काट्थ्यौँ 6,000को, अनि यसको चाहिँ म्याक्सिमम लिमिट 750 हुन्छ, which ever is lower 750, त्यो पनि हामी यहाँ घटाउन सक्छौँ, होइन। अनि एडभान्स ट्याक्स यसमा छैन, कहीँ पनि छैन। त्यसपछि हाम्रो के हुन्छ त? फोरेन ट्याक्स पनि कहीँ छैन, त्यही भएर हाम्रो यहाँ यही भइहाल्यो ट्याक्स लाइबिलिटी, ठिक छ। कति त? 70,610। यो भयो हाम्रो के त? क्वेसन नम्बर यो 2075 सालको क्वेसन नम्बर 9 हामी गरिदियो, सेम टु सेम छ। यहाँ जुन मेडिकल यो जुन हाम्रो छ नि मेडिकल ट्याक्सवाला, मेडिकल बिलवाला जुन छ नि, यसलाई नि हेराउन पनि सक्छौँ, नहेराए पनि हाम्रो रङ हुँदैन, तल हामीलाई लेख्नुपर्ने हुन्छ, ठिक छ। त्यो हामी गएर लेखिदिन्छौँ, त्यस्तो पनि हुन्छ, नत्र यहाँ हेराइदिनु होला लेखेर, ठिक छ। मेडिकल ट्याक्स क्रेडिट 15% अफ 6,000 काटेर लेख्नु होला, अनि म्याक्सिमम लिमिट 750, which ever is lower 750, 750 यहाँ गएर घटाइदिनु होला, हाम्रो आइहाल्छ ट्याक्स पेबल, होइन। यो चाहिँ हाम्रो के रह्यो, के भयो त? क्वेसन नम्बर 2075 सालको क्वेसन नम्बर 9 हामी गऱ्यौँ, होइन। अब हामी के गर्छौँ त? 74 सालको क्वेसन नम्बरलाई गर्ने गर्छौँ, जुन चाहिँ हाम्रो नेट एनुअल स्यालेरीको अनुसार रहेको छ। अनि यो इन्कम फ्रम इम्प्लोइमेन्टमा यही चारवटा प्याटर्न खालको क्वेसनहरू छ, एउटा श्रावणवाला, एउटा वैशाख जेठको महिनावाला, एउटा फागुनवाला, अनि अर्को चाहिँ हाम्रो के छ त? त्यही छ नेट एनुअल स्यालेरीवाला। अब हामी यसलाई मेटेर हामी के गर्छौँ त? त्यो नेट एनुअल स्यालेरीलाई गर्ने गर्छौँ। अब हामी चाहिँ यो 2074 सालको क्वेसन नम्बर 9 जुन हामी लिएर आइसकेका छौँ, होइन, जुन चाहिँ क्वेसन नम्बर 13 रहेको छ, होइन। यसमा के भनिरहेछ? Mister Basnet is an employee of Nepal government has submitted the following particulars of his income and expenses of previous income year दिएको छ। Net annual salary receive 4,42,000 after deducting his own contribution to provident fund 48,000 and income tax at sources 30,000 and including Dashain expenses equal to 1 month salary, होइन। भनाइको अर्थ यसमा चाहिँ हाम्रो दसैँ खर्च पनि इन्क्लुड भएर नै यो सबै कुराहरू दिएको छ। भनाइको अर्थ मेरो यो छ कि यदि नेट एनुअल स्यालेरीको क्वेसनमा रिसिभ भनेर दियो भने हामी कसरी एनुअल सेलेरी फाइन्ड आउट गर्न सक्छौँ त हैन। चार प्याटर्न खालको क्वेसनहरू छ, यही चारवटाको भित्रमा कुनै एउटा क्वेसन, एउटा प्याटर्न खालको क्वेसन हाम्रो फाइनल एक्जाममा दिने गर्छ। फर्स्टमा हामी पढेको थियौँ के त श्रावणवाला, त्यसपछि वैशाख जेठवाला महिनामा दिन्छ भने के कसरी हामी गर्छौँ त्योवाला, अर्को चाहिँ हाम्रो फागुनवाला हैन, अनि यो जुन लास्ट रहेको छ यो चाहिँ हाम्रो एनुअल सेलेरीवाला रहेको छ, नेट एनुअल सेलेरीवाला। यहाँ हामी वर्किङ नोटबाट सिक्ने गर्छौँ एनुअल सेलेरी हामी कसरी निकाल्ने गर्छौँ त हैन। यो एनुअल सेलेरीको फर्मुला हाम्रो के हुन्छ, net annual salary plus provident fund plus हाम्रो इन्कम ट्याक्स हुन्छ। अनि यसमा दसैँ खर्च इन्क्लुड भएको कारणले गर्दा यो 13 महिनाको सेलेरी भइहाल्छ, त्यही भएर डिभाइड हामी 13ले गर्छौँ। अनि 12 महिनामा कन्भर्ट गर्नु छ भने हामी के गर्छौँ त, एनुअल सेलेरी 12 महिनाको हुन्छ, त्यही भएर हामी 12ले के गरिदिन्छौँ, मल्टिप्लाई हामी गर्छौँ। यस्तो हामी बनाउने गर्छौँ। Net annual salary 4,42,000 plus provident fund हाम्रो अलरेडी 48,000 दिएको छ, इन्कम ट्याक्स अलरेडी 30,000 छ, डिभाइड बाई 13 हामी गर्यो होइन, इन्टु 12को 12 रहि नै हाल्छ। यो हामी 4,42,000 48,000 30,000 जोड्यो भने 5,20,000 हुन्छ, डिभाइड बाई 13 इन्टु 4, 13 चौको 52, यो हुन्छ 40,000 इन्टु 12। यो 40,000 भनेको एक महिनाको सेलेरी आयो। कति महिनाको? यो 40,000 भनेको एक महिनाको सेलेरी आयो। हामीले चाहिँ यो 12 महिनाको, त्यही भएर 12 चौको 48 कति आयो, 4,80,000 आइ नै हाल्यो। अब हामी सेलेरीको ठाउँमा कति लेख्छौँ त, 4,80,000 लेख्ने गर्छौँ। हो, यस्तो बनाउनु पर्छ। यदि नेट एनुअल सेलेरी दिएछ भने अनि एनुअल सेलेरी हामी निकाल्छौँ भने यही फर्मुला फलो गरेर हामी के गर्छौँ त, निकाल्ने गर्छौँ। अब सेम पहिला जस्तो दसैँ खर्च हाम्रो 1 मन्थ सेलेरीको हुन्छ नि त, हो त दसैँ खर्च 1 मन्थ सेलेरी भनेको 40,000, त्यही भएर हामी यहाँ कति लेख्छौँ, 40,000। यहाँ कन्भर्ट गर्नु छ भने 40,000 भनेको एक महिनाको 12ले गुणा गर्यो भने 12 चौको 48, 4,80,000। अनि दसैँ खर्च 1 मन्थ सेलेरी भनेको 40,000 भइ नै हाल्यो। अब क्वेसन छ, सिर्फ सार्नु छ। यहाँ सेभिङ फ्रम टिएडिए भत्ता त जाँदै जाँदैन होइन, टिएडिए कहीँ पनि जाँदैन। अर्को चाहिँ हाम्रो डियरनेस एलाउन्स छ। र डियरनेस एलाउन्स हाम्रो 2,000 दिएको छ पर मन्थमा होइन, सालमा कन्भर्ट गर्नु छ भने हामी के गर्छौँ, 12ले मल्टिप्लाई गर्ने गर्छौँ। 12ले मल्टिप्लाई गर्यो भने कति आउँछ, 12 दुना 24,000 आइ नै हाल्यो होइन। त्यसपछि प्रोभिडेन्ट फन्ड कन्ट्रिब्युसन हाम्रो भनिरहेछ इक्वल भनिरहेछ होइन, जति चाहिँ हाम्रो यसमा छ नि त प्रोभिडेन्ट फन्ड 48,000 हो, त्यति नै हाम्रो यहाँ पनि हुने गर्छ, यो भनिरहेछ। यदि नभनेको भए हामी 4,80,000को 10% काट्थ्यौँ भने 48,000 नै हुन्थ्यो यहाँ, ठिक छ। त्यसपछि लोकल एलाउन्स यहाँ दिएकै छ, लोकल एलाउन्स हामी लेखिदिन्छौँ 2,500 पर मन्थ छ भने 12ले मल्टिप्लाई गरेर हामी यति लेख्छौँ। मेडिकल एलाउन्स पनि दिएको छ 60,000, जबकि एक्चुअल मेडिकल एलाउन्स हाम्रो एक्सपेन्सेस कति छ, 7,000 दिएको रहेछ होइन, यो हामी मान्ने गर्छौँ। अर्को चाहिँ हाम्रो के रहेको छ त, त्यसपछि हाम्रो के रहेको छ यहाँ एलआइपी पेड बाई इम्प्लोयर पनि छ होइन। एलआइपी पेड बाई इम्प्लोयर भन्छ भने त्यो सबै जान्छ, 30,000को 30,000 जाने गर्छ। यो 3 लाखसँग केही हाम्रो मतलब हुँदैन, ठिक छ। यहाँ हाम्रो कति हुन्छ त एलआइपी पेड बाई इम्प्लोयर कति, 30,000। एकोमोडेसन फेसिलिटी पनि भनिरहेछ होइन। एकोमोडेसन फेसिलिटी भन्छ भने 2% अफ एनुअल सेलेरी अनि 4,80,000को 2% कति हुन्छ, 9,600 हुने गर्छ। त्यसपछि भेहिकल फेसिलिटी पनि भनिरहेछ 0.5% अफ 4,80,000 कति हुन्छ, 2,400 हुने गर्छ। अनि लास्टमा यहाँ लेखेर दिइरहेछ यो वाला होइन, Office has provided him a household servant whose salary was 5,000 per month. Office has deducted 3,000 per month for his salary. उसको सेलेरीबाट 3,000 काटिदिन्छ, 5,000 त खेर दिइरहेछ तर 3,000 बस्नेतको सेलेरीबाट काट्ने गर्छ। त्यो एक्चुअलमा कति लागिरहेछ, 2,000 लागिरहेछ हो त त्यो 2,000 इन्टु हाम्रो कति हुन्छ, 12 हुन्छ, 12 दुना 24,000 भइ नै हाल्यो। यो 2,000 भनेको पर मन्थको, 12ले मल्टिप्लाई गर्यो भने 24,000 भइ नै हाल्यो। यो चाहिँ हाम्रो के भयो त, इन्कम फ्रम इम्प्लोइमेन्टमा जाने ट्रान्जेक्सनहरू यहाँ भयो। अनि इन्भेस्टमेन्टमा जाने ट्रान्जेक्सनहरू हाम्रो यहाँ दिएकै छैन होइन। अनि हाम्रो यहाँ डोनेसन छ भने त्यो स्टेप 2मा नै जान्छ। अनि रिसिभ डिभिडेन्ड छ भने त्यसको यहाँ काम छैन, ठिक छ। त्यही भएर इन्कम फ्रम इन्भेस्टमेन्टको पनि ट्रान्जेक्सन दिएको छैन, इन्कम फ्रम बिजनेसको पनि ट्रान्जेक्सन दिएको छैन। त्यही भएर इन्कम फ्रम इम्प्लोइमेन्ट हाम्रो यति नै भइहाल्यो। सबै हामी जोड्यो भने 7,48,000 आयो। एसेसेबल इन्कम फ्रम इम्प्लोइमेन्ट कति भयो, 7,48,000। अब हामी बनाउने गर्छौँ स्टेप 2। स्टेप 2 भनेको नै हाम्रो के हो त, ट्याक्सेबल इन्कम हो। क्यालकुलेसन अफ ट्याक्सेबल इन्कम हामी गर्छौँ, पार्टिकुलर आरएसआरएस गर्ने गर्छौँ। एसेसेबल इन्कम फ्रम इम्प्लोइमेन्ट 7,48,000 already हामीसँग छँदैछ होइन, यहाँ छ नि त। अनि accessible income from investment 0 छ, एसेसेबल इन्कम फ्रम बिजनेस या प्रोफेसन हामीसँग 0 छ। यो टोटल हामी जोड्यो भने टोटल एसेसेबल इन्कम आउँछ 7,48,000। अब यति आयो भने हामी एलाउएबल घटाउनु पर्ने हाम्रो ट्रान्जेक्सनहरू यहाँ दिएको छ। एलाउएबल रिडक्सन, यसमा एलाउएबल रिडक्सनमा जहिले पनि दुईवटा कुराहरू पर्छ। एउटा भनेको रिटायरमेन्ट फन्ड कन्ट्रिब्युसन पर्छ अनि अर्को भनेको डोनेसन पर्ने गर्छ। रिटायरमेन्ट फन्ड कन्ट्रिब्युसनको रुल्स हाम्रो कस्तो छ त? 1/3 अफ 7,48,000, होइन त? 1/3 अफ 7,48,000को हामी काट्यौँ भने कति आयो? 2,49,333.33 आइरहेको थियो, होइन त? म पोइन्टलाई लिएको छैन, डाइरेक्ट मैले के लेखिदियो? 2,49,333 लेखि नै दियो। अर्को चाहिँ हाम्रो के रहेको छ त? 20% यो त हुन्छ हुन्छ नै, होइन? सेम पहिला जस्तो काट्नुहुन्छ सबै कुराहरू। 20% अफ एनुअल सेलेरी हाम्रो कति छ? 4,80,000, 4,80,000। अनि सिटिजन इन्भेस्टमेन्ट ट्रस्ट फन्ड यसमा नभएको कारणले गर्दा मैले यसमा जोडेन। यो हामी गऱ्यौँ भने 96,000 यो पनि आउँछ। अनि म्याक्सिमम लिमिट भनेको अलरेडी 3 लाख छँदैछ, which ever is lower 96,000, 96,000 हामी गएर घटाइदियो। अर्को चाहिँ हाम्रो डोनेसन पर्छ। डोनेसनको रुल्स हाम्रो कस्तो छ त? 5% अफ यही टोटल एसेसेबल इन्कमबाट रिटायरमेन्ट फन्ड कन्ट्रिब्युसन घटाएर तब काट्नुपर्छ। भनाइको अर्थ 5% अफ 7,48,000 माइनस 96,000 हामी गर्छौँ, त्यसको 5% हामी काट्यौँ भने कति आउँछ? 32,600 आउने गर्छ। एक्चुअल डोनेसन भनेको हाम्रो कति हुन्छ? 10,000 हुन्छ। दिएकै छ क्वेसनमा यहाँ, he donate 10,000 to government school। त्यही भएर यो गभर्मेन्ट स्कुल भनेको नै हाम्रो के हो त? सिम्पल डोनेसनको भित्र आउँछ। पब्लिक स्कुल भन्छ या गभर्मेन्ट स्कुल भन्छ, त्यो सबै हाम्रो के हो त? पब्लिक डोनेसनमा आउने गर्छ। त्यही भएर डोनेसनको हामी यहाँ लिने गर्छौँ। एक्चुअल डोनेसन 10,000 अनि म्याक्सिमम लिमिट यसको 1 लाख हुने गर्छ, which ever is lower 10,000 time, त्यही भएर हामी यहाँ 10,000 लेख्यो। अनि त्यो घटाइसकेपछि 7,48,000बाट 96,000, 10,000 घटायो भने 6,42,000 आउँछ। यसको नाम के हो त? ट्याक्सेबल इन्कम बिफोर एक्जम्सन हो, ट्याक्सेबल इन्कम बिफोर एक्जम्सन। अब हामी लेस गर्छौँ एक्जम्सन। एक्जम्सनमा हाम्रो एउटा नै दिएको छ, एलआइपी, लाइफ इन्सुरेन्स प्रिमियम दिएको छ। एक्चुअल एलआइपी हाम्रो 30,000, यसको म्याक्सिमम लिमिट 40,000 हुने गर्छ, which ever is lower 30,000, त्यही भएर हामी 30,000 घटायो भने ट्याक्सेबल इन्कम कति आउँछ? 6,12,000 आउने गर्छ। अब यो 6,12,000 आयो भने हामी लास्टमा के गर्न सक्छौँ त? ट्याक्स लाइबिलिटी हामी निकाल्न सक्छौँ। ट्याक्स लाइबिलिटी यहाँ दिएकै छ, होइन? ट्याक्स लाइबिलिटी फर्स्ट आरएस कतिको त? 5 लाखको हुन्छ। 5 लाखको 1% कति? 5,000 हुन्छ। अनि ब्यालेन्स अब बाँचिहाल्छ, किनभने 2 लाख त यहाँ हुँदै हुँदैन, 1,12,000 ब्यालेन्स भयो। 1,12,000को 10% कति हुन्छ? 11,200 हुन्छ। यो हामी जोड्यो भने कति आयो? ट्याक्स लाइबिलिटी कति आयो त? 16,200 आयो, होइन? ट्याक्स लाइबिलिटी कति आयो? 16,200 आयो। अब यति आइसकेपछि हामीले घटाउनु पर्ने कुराहरू चारवटा हुन्छ। एउटा वुमेन रिबेट हुन्छ। वुमेन रिबेट त्यसमा हुँदै हुँदैन, किनभने यो मिस्टर बस्नेत हो, यो चाहिँ केटा रहेको छ, होइन? यो चाहिँ हाम्रो पुरुष रहेको छ, त्यही भएर पुरुषमा हाम्रो वुमेन रिबेट ट्याक्स कट्दैन। त्यसपछि हाम्रो एडभान्स ट्याक्स घटाउनु पर्छ। एडभान्स ट्याक्स अलरेडी क्वेसनको माथि नै दिएको छ, हामी अलरेडी यहाँ लेखेको छौँ। इन्कम ट्याक्स हामी 30,000 लेखेको छैन त? हो, यही भनेको हाम्रो के हो त? एडभान्स ट्याक्स हो, जसको काम चाहिँ हाम्रो स्टेप थ्रीमा लाग्छ। त्यही भएर हामी एडभान्स ट्याक्स यहाँ घटाइदियो 30,000। अनि medical tax credit, medical tax credit हामी काट्यो, होइन? 15% अब यहाँ कति दिएको छ त? 70,000 दिएको छ, होइन? 70,000को यदि हामी काट्यो भने 15% कति हुन्छ? यो 10,500 हुन्छ। अनि म्याक्सिमम लिमिट अलरेडी 750 हुन्छ यसको, which ever is lower 750 नै हुने गर्छ। अब यो हामी घटायो भने अब यो 30,750 भइहाल्छ, लेस गर्नेवाला 16,200 हामीसँग छँदैछ, माइनसमा आउँछ। माइनसमा आउँछ भने यहाँ ट्याक्स पेबलको ठाउँमा ट्याक्स रिफन्डेबल हुने गर्छ। ट्याक्स पेबलको ठाउँमा के हुन्छ त? ट्याक्स रिफन्डेबल हुने गर्छ। कति आयो त? 14,550 आयो, होइन? यो भयो हाम्रो के त? क्वेसन नम्बर 13, जुन चाहिँ हाम्रो 2074 सालको क्वेसन नम्बर 9मा रहेको छ, होइन? अब सबै प्याटर्नको हामी क्वेसन गरि नै दियो, होइन? अब तपाईँहरू प्र्याक्टिस गर्नुहोला। अब हामी नेक्स्ट भिडियोमा नेक्स्ट च्याप्टर लिएर आउने गर्छौँ, जुन चाहिँ च्याप्टरको नाम हो प्रोभिजन फर डेप्रिसिएसन। आजको लागि यति नै। यदि तपाईँहरू पनि हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोस् र बढ्दो थर्ड इयरको विद्यार्थीहरूमा सेयर पनि गर्नुहोस्, ताकि उहाँहरूको हेल्प सपोर्ट दुइटै मिलोस्। हस्, नमस्ते, धन्यवाद।